ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आजको वाणी 2077 असार 25 गते बिहिबार।
तदनुसार 9/7/2020। आज बाबाले विशेष बच्चाहरूलाई विचार सागर मन्थनको लागि भन्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मीठे बच्चे, जब समय मिल्छ एकान्तमा बसेर विचार सागर मन्थन गर। जुन पोइन्ट सुन्छौ त्यसलाई रिभाइज गर। आजको प्रश्न छ, तिम्रो यादको यात्रा कहिले पुरा हुन्छ? उत्तर, जब तिम्रो कुनै पनि कर्म इन्द्रियले धोका दिँदैन, कर्मातीत अवस्था हुन्छ अनि यादको यात्रा पुरा हुन्छ। अहिले तिमीले पुरा पुरुषार्थ गर्नुपर्छ, निराश हुनु हुँदैन, सेवामा तत्पर रहनुपर्छ। बाबा के भन्दै हुनुहुन्छ, जब बच्चाहरूको कर्मातीत अवस्था हुन्छ तब कुनै पनि कर्म इन्द्रियले धोका दिँदैन, तब यादको यात्रा पुरा हुन्छ। त्यसैले अहिले हामीले धेरै नै पुरुषार्थ गर्न बाँकी नै छ र यसको लागि निराश हुनु भएन र सेवामा तत्पर भइरहनुपर्छ। ओम शान्ति। प्यारा बच्चाहरू, आत्मा अभिमानी भएर बसेका छौ। बच्चाहरूले सम्झन्छन्, आधा कल्प हामी देह अभिमानी रहेका छौँ, अब देही अभिमानी भएर रहनको लागि मेहनत गर्नुपर्छ। बाबा आएर सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बस, तब नै बाबाको याद आउँछ, हैन? जब हामीलाई आफूलाई आत्मा सम्झिराख्छौँ, आत्माको चित्र अगाडि ल्याउँछौँ, त स्वतः नै बाबाको हामीलाई याद रहन्छ। त आफूलाई सम्झिन त सजिलो हुन्छ नि, भले बाबालाई याद गर्न गाह्रो हुन्छ, तर आफूलाई सम्झिन त सजिलो हुन्छ। तर आफूलाई सम्झिँदै कसको याद स्वतः नै आउँछ त? बाबाको याद आउँछ। नत्र भुल्छौ, याद गरेनौ भने यात्रा कसरी गर्न सक्छौ? पाप कसरी काटिन्छ? घाटा पर्छ। यो त घरिघरि याद गर, यो हो मुख्य कुरा। बाँकी त बाबाले अनेक प्रकारका युक्ति बताउनुहुन्छ। गलत के हो, ठिक के हो, त्यो पनि सम्झाउनु भएको छ। बाबा त ज्ञान सागर हुनुहुन्छ, भक्तिलाई पनि जान्नुहुन्छ, बच्चाहरूलाई पनि, बच्चाहरूलाई भक्तिमा के के गर्नुपर्छ सम्झाउनुहुन्छ। यज्ञ तप आदि गर्नु, यो सबै हो भक्ति मार्ग। बाबाको महिमा गरे पनि उल्टो गर्छन्। वास्तवमा कृष्णको महिमा पनि पुरा जानेका छैनन्। हरेक कुरालाई बुझ्नुपर्छ। जसरी कृष्णलाई वैकुण्ठनाथ भनिन्छ, ठिक छ, बाबाले सोध्नुहुन्छ, के कृष्णलाई त्रिलोकीनाथ भन्न सकिन्छ? गायन पनि गरिन्छ, गायन पनि गरिन्छ नि त्रिलोकीनाथ। अब त्रिलोकका नाथ अर्थात् तीन लोक, मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, तिमी बच्चाहरूलाई सम्झाइन्छ, तिमी ब्रह्माण्डका पनि मालिक हौ।
के कृष्णले यस्तो सम्झन्छन् होला, म ब्रह्माण्डको मालिक हुँ? होइन, उनी त वैकुण्ठमा थिए। वैकुण्ठ भनिन्छ स्वर्ग नयाँ दुनियाँलाई। त्यसैले वास्तवमा त्रिलोकीनाथ कोही पनि छैन। बाबाले ठिक कुरा सम्झाउनुहुन्छ। तीन लोक त छन्। ब्रह्माण्डको मालिक शिव बाबा पनि हुनुहुन्छ, तिमी पनि हौ। सूक्ष्म वतनको त कुरा नै छैन। स्थूल वतनमा पनि उहाँ मालिक हुनुहुन्न, हैन? शिव बाबा स्थूल वतनमा पनि मालिक हुनुहुन्न, न स्वर्गको न नर्कको मालिक हुनुहुन्छ। कृष्ण हुन् स्वर्गका मालिक, नर्कको मालिक हो रावण। यसलाई रावण राज्य, आसुरी राज्य भनिन्छ। मनुष्यले भन्छन् पनि तर बुझ्दैनन्, हैन? रावण राज्यमा दुःख हुन्छ, सबैजना अनेक प्रकारको समस्या तनावले घेरिएर बसेका हुन्छन्। तर वैकुण्ठमा जहाँ श्री कृष्ण बस्नुहुन्छ त्यहाँ सुख नै सुख, शान्ति हुन्छ। सुख शान्ति सम्पत्ति पवित्रता सम्पन्न हुन्छ। बाबा भन्दै हुनुहुन्छ, यसलाई रावण राज्य, आसुरी राज्य भनिन्छ। मनुष्यले भन्छन् पनि तर बुझ्दैनन्। तिमी बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। रावणको 10 शिर देखाइन्छ, 5 विकार स्त्रीको, 5 विकार पुरुषका। अब 5 विकार त सबैका छन्, सबै छन् नै रावण राज्यमा। 5 विकार भन्नाले खराब कर्म, क्रोध, लोभ, मोह, अहंकार। र यो 5 5 विकार हर नर र नारीमा रहेको छ, जसको कारण आज रावण राज्य रहेको छ। रावणको 10 शिर देखाइन्छ, 5 विकार स्त्रीका, 5 विकार पुरुषका। अब 5 विकार त सबैका छन्, सबै छन् नै रावण राज्यमा। अहिले तिमी श्रेष्ठाचारी बनिरहेका छौ। बाबा आएर श्रेष्ठाचारी दुनियाँ बनाउनुहुन्छ। एकान्तमा बस्दा यस्ता यस्ता विचार सागर मन्थन चल्छ। त्यस पढाइको लागि पनि विद्यार्थीले एकान्तमा किताब लिएर पढ्न जान्छन्। तिमीलाई किताब त पढ्नुपर्ने आवश्यकता छैन। हो, तिमीले पोइन्ट नोट गर्छौ, यसलाई फेरि रिभाइज गर्नुपर्छ। बुझ्नको लागि यी धेरै गहन कुरा हुन्। मुरलीलाई रिभाइज गर्दा धेरै पोइन्ट्सहरू हाम्रो समझमा रहन्छ। बाबा भन्नुहुन्छ, आज म तिमीलाई गहन भन्दा गहन नयाँ नयाँ पोइन्ट सम्झाउँछु। पारसपुरीका मालिक त लक्ष्मी नारायण हुन्। यस्तो पनि होइन विष्णु हुन्। विष्णुलाई पनि बुझ्दैनन्। यी नै लक्ष्मी नारायण हुन्। विष्णु भन्नुको अर्थ नै के हो त? लक्ष्मी नारायणको कम्बाइन्ड स्वरूप हो। त्यसैले चारवटा भुजा देखाइन्छ। अहिले तिमीले छोटकरीमा लक्ष्य उद्देश्य सम्झाउँछौ। ब्रह्मा सरस्वती कोही आपसमा स्त्री पुरुष होइनन्। यी त प्रजापिता ब्रह्मा हुन् नि। प्रजापिता ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्डफादर भन्न सक्छौ।
शिव बाबालाई केवल बाबा नै भनिन्छ, बाँकी सबै हुन् भाइ भाइ। यतिका सबै ब्रह्माका बच्चा हुन्। सबैलाई थाहा छ हामी भगवानका बच्चाहरू भाइ भाइ हौँ, तर उहाँ हुनुहुन्छ निराकारी दुनियाँमा। अहिले तिमी ब्राह्मण बनेका छौ। नयाँ दुनियाँ सतयुगलाई भनिन्छ। यसको नाम फेरि पुरुषोत्तम सङ्गम युग राखिएको छ। सतयुगमा हुन्छन् नै पुरुषोत्तम। यी धेरै आश्चर्यजनक कुरा छन्। तिमी नयाँ दुनियाँको लागि तयार भइरहेका छौ। यस सङ्गम युगमा नै तिमी पुरुषोत्तम बन्छौ। भन्छन् पनि हामी लक्ष्मी नारायण बन्छौँ। यी हुन् सबैभन्दा उत्तम पुरुष। उनीहरूलाई फेरि देवता भनिन्छ। उत्तम भन्दा उत्तम नम्बर 1 हुन् लक्ष्मी नारायण। फेरि नम्बरवार तिमी बच्चाहरू बन्छौ। सूर्यवंशी घरानालाई उत्तम भनिन्छ। नम्बर 1 त छन्। बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। अहिले तिमी बच्चाहरूले नयाँ दुनियाँको शुभ साइत गर्छौ। जसरी नयाँ घर तयार भयो भने बच्चाहरू खुसी हुन्छन्, शुभ साइत गर्छन्। तिमी बच्चाहरू पनि नयाँ दुनियाँलाई देखेर खुसी हुन्छौ, शुभ साइत गर्छौ। लेखिएको पनि छ, सुनका फुलहरूको वर्षा हुन्छ। तिमी बच्चाहरूलाई कति खुसीको पारा चढ्नुपर्छ। तिमीलाई सुख र शान्ति दुवै मिल्छ। अरू कोही छैन जसलाई यति सुख र शान्ति मिलोस्, हैन? बाबाले यति धेरै सुख र शान्ति दिँदै हुनुहुन्छ। यस्तो कसैले पनि भन्न सक्दैन कि म तिमीलाई स्वर्ग लैजान्छु र स्वर्गमा यसरी शुभ साहित्यमा स्वर्गको लागि विशेष सुनका फुलहरू बच्चाहरूलाई वर्षाउनेछ। यस्तो यस्तो कुरा त स्वयं शिव बाबा नै भन्न सक्नुहुन्छ। त अरू धर्म आएपछि द्वैत हुन पुग्छ। तिमी बच्चाहरूलाई अपार खुसी छ। हामीले पुरुषार्थ गरेर उच्च पद पाउँछौँ। यस्तो होइन, जे तकदिरमा होला त्यो मिल्ला, पास हुनु छ भने भइहाल्छ, भइहाल्ला। हरेक कुरामा पुरुषार्थ अवश्य गर्नुपर्छ। पुरुषार्थ नगर्नेले भन्छन् जे भाग्यमा होला, फेरि पुरुषार्थ गर्न नै बन्द हुन पुग्छ। वास्तवमा यो पढाइ हो। पढाइमा पुरुषार्थ नगरिकन त प्रारब्ध मिल्दैन। बाबा हामी बच्चालाई पुरुषार्थको लागि भनिराख्नु भएको छ। यो होइन कि जो भाग्यमा हुन्छ भइहाल्छ नि, जे ड्रामामा छ भइहाल्छ नि, होइन। बाबा बार बार भन्नुहुन्छ, पुरुषार्थ बिना पानी पनि मिल्दैन। बाबा भन्नुहुन्छ, तिमी माताहरूलाई कति उच्च बनाउँछु। महिलाहरूको मान सबै ठाउँमा हुन्छ। बेलायतमा पनि मान हुन्छ। यहाँ बच्ची पैदा भइन् भने खटियालाई उल्टो बनाइदिन्छ। दुनियाँ बिल्कुलै फोहोरी छ। अब दुनियाँमा त छोरीहरूलाई हेला गर्ने चलन छ, एउटा संस्कार बनेको छ।
तर बाबाले हेर्नुस्, ती महिलाहरूलाई, छोरीहरूलाई आज बाबा उच्च उठाउँदै हुनुहुन्छ। यसै समयमा तिमी बच्चाहरूलाई थाहा छ भारतवर्ष के थियो, अहिले कस्तो छ। मनुष्यले भुलेका छन्, केवल शान्ति शान्ति मागिरहन्छन्, विश्वमा शान्ति चाहन्छन्। तिमीले यो लक्ष्मी नारायणको चित्र देखाऊ। यिनीहरूको राज्य भएको बेला पवित्रता र सुख शान्ति पनि थियो। तिमीलाई यस्तो राज्य चाहिन्छ नि। मूल वतनमा त विश्वमा शान्ति भन्न मिल्दैन। विश्वमा शान्ति त यहाँ हुन्छ नि। देवताहरूको राज्य सारा विश्वमा थियो। मूल वतन त हो आत्माहरूको दुनियाँ। मनुष्यहरूले त यो पनि जानेका छैनन् आत्माहरूको दुनियाँ हुन्छ, हैन? आत्माको त पत्तै केही थाहा छैन। आत्मा आत्मा मात्रै भन्न जानेको छ। आत्मा कस्तो छ, घर कहाँ छ, आत्मा के छ भन्न जानेको छैन। तर बाबा भन्नुहुन्छ, मैले तिमीलाई कति उच्च पुरुषोत्तम बनाउँछु। यो सम्झाउने कुरा हो। यस्तो होइन भगवान आउनु भएको छ भन्दै हिँड्नु छ, कसैले मान्ने छैन, अझै गाली खान्छौ र खुवाउँछन्। भन्छन् बीकेले आफ्नो बाबालाई भगवान भन्छन्। यसरी सेवा हुँदैन, हैन? बीके भनेको ब्रह्माकुमारी, ब्रह्माकुमारी त भगवान आफ्नो बाबालाई भगवान भन्छन्, तर वास्तवमा भगवान नै हामी आत्माको पिता परमात्मा हो, परमात्मा नै भगवान हो। बाबाले युक्ति बताइरहनुहुन्छ। कोठाको भित्तामा 8-10 चित्र राम्रोसँग झुन्ड्याऊ र बाहिर लेख, बेहदका बाबाबाट बेहद सुखको वर्षा लिनु छ अथवा मनुष्यबाट देवता बन्नु छ भने आउनुहोस्, हामी सम्झाउँछौँ। यसरी धेरै आउन थाल्छन्, आफै आउँछन्। विश्वमा शान्ति त थियो नि, अहिले यति धेरै धर्म छन्। तमो प्रधान दुनियाँमा शान्ति कसरी हुन सक्छ? विश्वमा शान्ति त भगवानले मात्र ल्याउन सक्नुहुन्छ। शिव बाबा आउनुहुन्छ, अवश्य केही सौगात लिएर आउनुहुन्छ, हैन? त बाबा अहिले आउनुभएको छ खास, हैन? सतयुगी नयाँ दुनियाँको सौगात लिएर आउनुभएको छ। एकै बाबा हुनुहुन्छ जो यति टाढाबाट आउनुहुन्छ र एकैचोटि आउनुहुन्छ। यति महान बाबा 5000 वर्षपछि मात्रै आउनुहुन्छ। यात्राबाट फर्किँदा बच्चाहरूको लागि केही सौगात लिएर आउँछन् नि। स्त्रीको पति पनि एक दिन बच्चाहरूका पिता बन्छन्, फेरि हजुरबा जिजुबुवा बन्छन्। यिनलाई तिमीले बाबा भन्छौ, फेरि ग्रान्डफादर पनि हुनुपर्छ, ग्रेट ग्रान्डफादर पनि हुनुपर्छ। वंशावली हो नि। एडम आदिदेव नाम छ, तर मनुष्यले बुझ्दैनन्। तिमी बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। बाबाद्वारा सृष्टि चक्रको इतिहास भूगोललाई जानेर तिमी चक्रवर्ती राजा बनिरहेका छौ। बाबाले कति प्यार र रुचिले पढाउनुहुन्छ, त्यसैले त्यति नै पढ्नुपर्छ नि, हैन? जसरी बाबाले रुचिपूर्वक पढाउनुहुन्छ भने हामीले पनि इन्ट्रेस्ट दिएर पढ्नु अति आवश्यक छ। सबै सबेरैको समयमा त सबै फुर्सदमा हुन्छन्। बिहानको क्लास हुन्छ आधा पौना घन्टा, फेरि मुरली सुनेर जाऊ। याद त जहाँ रहे पनि गर्न सक्छौ। शनिबारको दिन त छुट्टी हुन्छ, सबेरै 2-3 घन्टा बस, दिनको कमाइलाई मेकअप गर, पुरा झोली भर, समय त मिल्छ नि। मायाको तुफान आउनाले याद गर्न सक्दैनौ। बाबाले बिल्कुल सहज सम्झाउनुहुन्छ। भक्ति मार्गमा कति सत्सङ्गमा जान्छन्, कृष्णका मन्दिरमा, फेरि श्रीनाथका मन्दिरमा, फेरि अरू कुनै मन्दिरमा जान्छन्। यात्रामा पनि कति व्यभिचारी बन्छन्। यति दुःख पनि गर्छन्, फेरि फाइदा केही पनि छैन, हैन? अब इनर्जी पनि लस, समय पनि लस, र मेहनत पनि गर्छन्, त्यो पनि लस हुन्छ। बाबा भन्नुहुन्छ, ड्रामामा यो पनि निश्चित छ, फेरि फेरि पनि हुन्छ। तिम्रो आत्मामा पार्ट भरिएको छ। सतयुग त्रेतामा जुन पार्ट कल्प पहिला बजायो उही बजाउँछौ। मोटो बुद्धिले यो पनि बुझ्दैनन्। जो महीन बुद्धिका छन् उनीहरूले नै राम्रोसँग सम्झेर सम्झाउन सक्छन्। उनीहरूलाई भित्र अनुभव हुन्छ, यो अनादि नाटक बनेको छ। दुनियाँमा कसैले सम्झँदैन यो बेहदको नाटक हो। हुन त भन्छन् नि नाटक जस्तै हो यो त जीवन भनेर, तर जानेका बुझेका हुँदैनन्। तर यो हर 5000 वर्षको नाटक हामी सबै आत्माहरू खेलिरहेका छौँ। यसलाई बुझ्न पनि समय लाग्छ। हरेक कुरालाई विस्तारमा सम्झाएर फेरि भनिन्छ, मुख्य हो यादको यात्रा। सेकेन्डमा जीवन मुक्ति पनि गायन गरिएको छ र फेरि यो पनि गायन छ, ज्ञानका सागर हुनुहुन्छ। सागर, सारा सागर मसी बनाऊ, जङ्गललाई कलम बनाऊ, धरतीलाई कागज बनाऊ, तैपनि अन्त्य पाउन सक्दैनन्, हैन? भगवानको महिमा यसरी सागरलाई मसी बनाउनु, जङ्गललाई कलम बनाउनु, धरतीलाई कागज बनाउनु, यसरी जति महिमा लेख्दा पनि यसको अन्त्य छैन, अन्त हुन सक्दैन। यति महान छ भगवानको महिमा। सुरुदेखि तिमीले कति लेख्दै आएका छौ है, यसरी लेख्दै लेख्दै आएका छौ। धेरै कागज होस्, तिमीलाई कुनै धक्का खानु छैन। मुख्य हो नै अलफ। बाबालाई याद गर्नु छ। यहाँ पनि तिमी आउँछौ शिव बाबाको पासमा। अलफ भनेको नै शिव बाबालाई भनिन्छ।
शिव बाबा यिनमा प्रवेश गरेर तिमीलाई कति प्यारले पढाउनुहुन्छ, कुनै पनि बडपन छैन। बाबा भन्नुहुन्छ, म आउँछु पुरानो शरीरमा। कसरी साधारण रीतिले शिव बाबा आएर पढाउनुहुन्छ, कुनै अहंकार छैन। बाबा भन्नुहुन्छ, तिमीहरूले मलाई भन्छौ नै, बाबा पतित दुनियाँ, पतित शरीरमा आउनुहोस्, आएर हामीलाई शिक्षा दिनुहोस्। सतयुगमा बोलाउँदैनौ, आएर हिरा जवाहरातको महलमा बस्नुहोस्, भोजन आदि गर्नुहोस्। यसरी बोलाउँदैन बाबालाई, हैन? बाबालाई पनि लाग्छ कि मलाई चाहिँ पतित दुनियाँमा, पतित दुःखको दुनियाँमा बोलाउँछौ। तर बाबा भन्नुहुन्छ, शिव बाबाले भोजन ग्रहण गर्नुहुन्न। पहिला बोलाउँथे, आएर भोजन खानुहोस्, 36 प्रकारका भोजन खुवाउँथे, यो फेरि पनि हुन्छ। यो पनि चरित्र नै भन्नुपर्छ। कृष्णको चरित्र के हो? उनी त सतयुगका राजकुमार हुन्, उनलाई पतित पावन भनिँदैन। सतयुगमा यी विश्वको मालिक कसरी बने, यो पनि तिमीले अहिले नै जानेका छौ, हैन? यस ईश्वरीय पढाइद्वारा नै सतयुगी दैवी राजकुमार बन्न सकिन्छ, पहिलो राजकुमार। मनुष्य त बिल्कुल घोर अन्धकारमा छन्, अहिले तिमी प्रकाशमा छौ। बाबा आएर रातलाई दिन बनाउनुहुन्छ। आधा कल्प तिमीले राज्य गर्छौ, त्यसैले कति खुसी हुनुपर्छ। तिम्रो यादको यात्रा पुरा तब हुन्छ जब तिम्रो कुनै पनि कर्म इन्द्रियले धोका दिने छैन। कर्मातीत अवस्था भएपछि यादको यात्रा पुरा हुन्छ। अहिले पुरा भएको छैन। अहिले तिमीलाई पुरा पुरुषार्थ गर्नु छ। निराश हुनु हुँदैन। सेवा अनि सेवा। बाबाले पनि त आएर वृद्धतनद्वारा सेवा गरिरहनु भएको छ नि। बाबा गर्ने गराउने वाला हुनुहुन्छ। बच्चाहरूको लागि कति चिन्ता रहन्छ है। बाबालाई पनि त बच्चाहरूको ख्याल गरिराख्नुपर्छ। यो बनाउनु छ, घर बनाउनु छ। जसरी लौकिक पितालाई हदको ख्याल रहन्छ, त्यसै गरी पारलौकिक बाबालाई बेहदको ख्याल रहन्छ। तिमी बच्चाहरूलाई नै सेवा गर्नु छ। दिन प्रतिदिन धेरै सजिलो हुँदै जान्छ। जति विनाशको समीप आउँदै जान्छौ त्यति तागत आउँदै जान्छ। गायन गरिएको पनि छ, भीष्म पितामह आदिलाई अन्त्यमा तीर लाग्यो। अहिले तीर लाग्यो भने धेरै हंगामा हुन्छ, यति भिड हुन्छ, कुनै नसोध भनिन्छ नि। टाउको कन्याउने पनि फुर्सद छैन। यस्तो कोही छँदै छैन, तर भिड भयो भने फेरि यस्तो भनिन्छ, जब यिनलाई तीर लाग्छ, जब यिनीहरूलाई तीर लाग्छ तब तिम्रो प्रभाव पर्नेछ। सबै बच्चाहरूलाई बाबाको परिचय मिल्नु त छ नै। तिमीले 3 पाइला पृथ्वीमा पनि यो अविनाशी हस्पिटल र गडली युनिभर्सिटी खोल्न सक्छौ। पैसा छैन भने पनि हर्जा छैन। चित्र तिमीलाई मिल्छ। सेवामा मान अपमान, दुःख सुख, ठन्डी गर्मी सबै सहन गर्नुपर्छ। कसैलाई हिरा जस्तो बनाउन कम कुरा हो र? के बाबा कहिल्यै थाक्नुहुन्छ? तिमी किन थाक्छौ? अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको मुख्य सार छ। 1 नम्बरमा सबेरैको समयमा आधा पौने घण्टा धेरै प्यार वा रुचिले पढाइ पढ्नु छ। बाबाको यादमा रहनु छ। यादको यस्तो पुरुषार्थ होस् जसबाट सबै कर्म इन्द्रियहरू वशमा होउन्। 2 नम्बरमा छ, सेवामा दुःख सुख, मान अपमान, गर्मी ठन्डी सबै कुरा सहन गर्नुपर्छ। कहिल्यै पनि सेवामा थाक्नु हुँदैन। 3 पाउ पृथ्वीमा पनि हस्पिटल कम युनिभर्सिटी खोलेर हिरा जस्तो बनाउने सेवा गर्नुपर्छ। वरदान छ, सर्वशक्तिहरूको लाइटद्वारा आत्माहरूलाई मार्ग देखाउने चैतन्य लाइट हाउस भव। सर्वशक्तिहरूको लाइटद्वारा आत्माहरूलाई मार्ग देखाउने चैतन्य लाइट हाउस भव। विस्तारमा छ, सदा म आत्मा विश्व कल्याणको सेवाको लागि परमधामबाट अवतरित भएको हुँ भन्ने स्मृतिमा रहन्छौ भने जे पनि सङ्कल्प गर्नेछौ, बोल बोल्नेछौ, त्यसमा विश्व कल्याण समाहित भएको हुन्छ। बाबा याद दिलाउँदै हुनुहुन्छ कि जहिले पनि म आफूलाई म विश्व कल्याणको लागि अवतरित आत्मा हुँ भनेर सम्झिँदा हामीले बोलेको बोल, हामीले सङ्कल्प गरेको सोच, हामीले गरेको कर्म सबै विश्व कल्याण कार्यको लागि समाहित हुनेछ। यही स्मृतिले लाइट हाउसको कार्य गर्छ। जसरी त्यस लाइट हाउसबाट एक रङ्गको लाइट निस्कन्छन्, त्यसै गरी तिमी चैतन्य लाइटद्वारा सर्वशक्तिहरूको लाइट आत्माहरूलाई हर कदममा मार्ग देखाउने कार्य गरिरहन्छ। आजको स्लोगन छ, स्नेह र सहयोगको साथसाथै शक्ति रूप बन्यो भने राजधानीमा नम्बर अगाडि मिल्छ। स्नेह र सहयोगको साथसाथै शक्ति रूप बन्यो भने राजधानीमा नम्बर अगाडि मिल्छ। अच्छा, ओम शान्ति, ओम शान्ति।